श्री गणेशाय नमः। र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार।
एकजना मिस्त्री भाइलाई खोज्दै म यति बेला फर्निचरमा आएको छु। किन आएको छु तपाईँहरूले एकैछिनमा थाहा पाउनुहुन्छ, मसँगै आउनु।
परिवारमा मेरो क्षेत्रबाट म नमन व्यक्त गर्न चाहन्छु र 33 कोटी देवताहरू र पितृ खानी मानी देवी तथा इष्टदेव अष्टनागहरूले यहाँहरूको सदा रक्षा कल्याण गरून्। र आजको विशेष श्रृङ्खला मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यदि तपाईँले दैनिक रूपमा घरमा ज्योति जलाउनुहुन्छ, दियो बाल्नुहुन्छ, पूजा गर्नुहुन्छ तिथि देवी देवताको, हनुमान, दुर्गा, शिव, विष्णु, आफ्ना इष्टदेव, कुलदेव, पितृदेवताहरू आदि लगायत खानी मानी देवी देवता, जुनसुकै देवी देवताको पूजा गर्नुहुन्छ, पूजा गर्दाखेरि हजुरहरूले प्रयोग गरिएका बचेका ज्योतिहरूलाई के गर्नुहुन्छ, फाल्नुहुन्छ कि राख्नुहुन्छ? मैले तपाईँलाई आज देखाउनका लागि एकदमै यो ज्योतिहरू मैले दैनिक रूपमा सम्हालेर राखेको छु। हेर्नुहोस् है, यो ज्योतिहरू मैले दैनिक रूपमा सम्हालेर राखेको छु। यसको अत्यन्त चमत्कारी विधिहरू छन्। मैले दैनिक रूपमा तपाईँलाई ज्योतिहरू 7 दिन 7 दिनसम्म मैले यसलाई चाहिँ सम्हालेर राख्ने गर्दछु। यसै गरी हामीले यी ज्योतिहरू तपाईँको लागि मैले प्रत्यक्ष रूपमा देखाउँदैछु। यी ज्योतिहरू छन् जुन हामीले बचेर हामीले जुन दियो बाल्दाखेरि, पूजा गर्दाखेरि हामीले यी ज्योतिहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। र यो यसको अत्यन्त छुट्टो चमत्कार छ, जसको घरमा बचत हुँदैन, धनहानि हुन्छ, ऋणले छोड्दैन, रोगले छोड्दैन, पितृहरूको कृपा छैन, देवी देवताको कृपा छैन, तपाईँले सफलता प्राप्ति हेतु यो चिजलाई चाहिँ तपाईँले चाहिँ कहिल्यै पनि डस्टबिनमा नफाल्नुहोला। यदि तपाईँले यी पूजा गरेका ज्योतिहरू निकालेर तपाईँले बाहिर फाल्नुहुन्छ, डस्टबिनमा हाल्नुहुन्छ, या तपाईँले कुनै ठाउँमा फोहोरमा फालिदिनुहुन्छ भने तपाईँको पूजाको फल कहिल्यै पनि मिल्दैन, पूजा खण्ड भएर जान्छ, तपाईँका देवी देवताहरू रुष्ट हुने गर्छन्, रिसाउने गर्छन्।
जीवन विज्ञान, जीवन विज्ञान।
पाउन सक्नुहुन्छ। यो धुपौलो तपाईँसँग
जीवन विज्ञान, जीवन विज्ञान।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान, नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा, रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल
हरिओम सम्पूर्णमा। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सङ्गीतको श्रवण गर्दै गर्दै हामी उपस्थित भइसकेका छौँ। सबैलाई हरिओमको नमन टक्र्याउँछु। सजिलो गरी बसौँ, सजिलो गरी बसौँ। मेरुदण्ड, गर्दन र शिरलाई सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा बुढ्यौला र चोर्यौलाको टुप्पोलाई स्पर्श गरौँ। घुँडाको माथितिर माथि नै फर्काएर राखौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। पुरा पुरा श्वास लिउँ, लामो गहिरो श्वास। यो ब्रह्माण्डमा रहेको ब्रह्म मुहूर्तको अमृत तत्त्व म भित्र प्रवेश गरिरहेको छ। लामो गहिरो श्वासलाई बाहिर छोडिदिउँ। म भित्रका सारा विजातीय तत्त्वहरू श्वासको माध्यमद्वारा बहिर्गमन भइरहेको छ। फेरि पनि लामो गहिरो श्वास लिउँ। पुरा पुरा थाहा पाउँदै पाउँदै लिएको श्वास शरीरका रोम रोममा पुरा पुरा व्याप्त हुँदै हुँदै मेरो नाभि क्षेत्रसम्म श्वास पुगेको छ थाहा पाउँ। बिस्तारै श्वासलाई छोडिदिउँ बाहिर, बिस्तारै छोडिदिउँ, कुनै हतार छैन। नाभिदेखिकै श्वास बहिर्गमन भइरहेको म थाहा पाइरहेको छु। आफ्नो केवल श्वासमा याद। बन्द छन् आँखा, फेरि पनि लामो श्वास लिउँ। नाभि क्षेत्रमा पुगेको मेरो श्वास पेटको आकार ठुलो भएको छ, थाहा पाइरहेको छु। पुरा श्वासलाई बाहिर छोडिदिउँ। पुरा पुरा श्वास बाहिर गइरहेको छ। बिस्तारै मेरो पेटको क्षेत्र खुम्चिँदै आकारमा सानो हुँदै गइरहेको छ। अब भने लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ। दुवै हातलाई जोडिदिउँ, हृदय क्षेत्र अगाडि राखौँ, थोरै शिर झुकाउँ, पुरै श्रद्धा भक्ति भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव कारय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
बिस्तारै शिरलाई झुकाइदिउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाइदिउँ, लामो गहिरो श्वास लिँदै लिँदै सहज बनौँ, मुस्कुराउँदै खुसी हुँदै। हरिओम सम्पूर्णमा। म सुलोचना शर्मा खाँदबारी सङ्खुवासभाबाट लुम्बिनी प्रयोगशालामा आज कल्याण मित्रको रूपमा म उपस्थित भएको छु। हामी अत्यन्तै खुसी छौँ, सबै एक आपसमा भेला भएका छौँ। भेला हुने क्रम बाँकी नै छ, अझै अगाडि बढिरहेका छौँ। खुसीले ताली पिटौँ, सबैले सबैको स्वागत गरौँ तालीको माध्यमद्वारा। खुसी हुँदै, मुस्कुराउँदै, रमाउँदै। जब खुसी हुन सकिन्छ अनुहारमा कान्ति वृद्धि हुन्छ। आहा, मनमा शान्ति, अनुहारमा कान्ति प्राप्त भइरहेको छ। अब एकैछिन हजुरहरू सूक्ष्म व्यायाम केही हातहरू चलाउँदै चलाउँदै गर्दै गर्नुहोस्। एकैछिन एकैछिन बोल्छु। आज 2082 साल कार्तिक महिनाको 14 गते, तदनुसार अङ्ग्रेजी तारिक अक्टोबर 31 2025, नेपाल सम्बत 1146 कछुवाथुवा। आज कार्तिक शुक्ल दशमी शुक्रबारको दिन हामी उपस्थित भइसकेका छौँ। अत्यन्तै आनन्दमा हाम्रा दैनिक ऊर्जा ध्यानका क्रियाहरूलाई गर्ने सन्दर्भमा हामी उपस्थित भइसकेका छौँ। हामी क्रियालाई अगाडि बढाउँछौँ बडो आनन्दका साथ। त्योभन्दा पहिला म एउटा गुरुवाणीलाई यहाँ पस्कन चाहन्छु। एउटा जीवन त सारङ्गी जस्तै हो, रेट्न जाने मिठो बज्न थालिहाल्छ। हाम्रो जीवन सारङ्गी हो। जीवनलाई कस्तो बनाउने भन्ने कुरा हामीले रेट्न जान्नुपर्छ। सारङ्गीलाई पाएर मात्र के गर्नु, रेट्न जानिएन भने कुनै सङ्गीतको धुनहरू कुनै आवाज दिँदैन। तर जब हामी रेट्न जान्दछौँ तब सारङ्गी बज्छ। जसरी जीवनलाई सारङ्गी बनाउन सक्नुपर्छ। अब यसका लागि हामी बाह्य परिवेशमा कुरा सुनेर मात्रै के गर्छौँ र जब हामीले गरेका क्रियाहरूमा एकाग्रता वृद्धि गर्दै अगाडि बढ्छौँ तब नै आनन्द प्राप्त हुन सक्छ। आनन्द प्राप्त भइरहेको छ। अब हामी हाम्रा क्रियालाई अगाडि बढाउनका लागि आजको विधि रहन गएको छ। हजुर सबैलाई अत्यन्तै खुसी लाग्ने, रमाइलो लाग्ने आजको विधि नभदा योग। आहाहा, नामै काफी छ। यसका लागि हाम्रो कुम्भक विधि महत्त्वपूर्ण छ। यसका लागि हामी नभदा योग कसले गर्ने, जसले गर्छ त्यो गर्नेको जोर्नी अङ्ग अङ्ग अवयवहरू लचिलो बन्छ, मेरुदण्ड स्पाइनल कर्ड मजबुत बन्छ, किशोर अवस्थाका बच्चाहरूलाई उचाइ बढाउनमा मद्दत गर्छ, भित्रको आन्तरिक अङ्गहरूको कार्यक्षमता वृद्धि हुन्छ, तनाव हटाई मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, पाचन प्रणाली सुदृढ बनाउँछ, श्वास प्रश्वास प्रणाली व्यवस्थित गराउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, एकाग्रता एवं ध्यानको अभ्यासमा सहज हुन्छ, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्छ। आहा, यस्तो छ, यो त थोरै बोलियो तर आनन्द छ। जे गरिन्छ त्यही पस्नु पर्यो। यो विधि गर्दा विशेष गरी यो चाहिँ कुम्भक विधिमा आधारित छ। जब हामी कुम्भक गर्छौँ मन एकाग्रता हुने, यो सारङ्गी बनाउने, जीवनलाई सारङ्गी बनाउने आधार चाहिँ कुम्भक विधि हो है। कुम्भक दुई खाले हुन्छन्, अन्तर कुम्भक र बहिर्कुम्भक। यो कुम्भक विधिले हामीलाई के गर्छ? एकाग्रतामा जोड्छ। जब श्वासभित्र लिएर हामी श्वास रोक्यौँ भने अन्तर कुम्भक हो, श्वासलाई बाहिर छोडेर रोक्यौँ भने बहिर्कुम्भक हो। क्रिया गर्छौँ कुम्भकमा बडो आनन्दले भिज्दै भिज्दै रम्दै रम्दै। ल महेश नेपालज्यू आउनुभएको रहेछ। हरिओम सबैमा भन्नुभएको छ, आनन्द प्राप्त भएको छ, सबैको उपस्थिति छ। अब मलाई चाहिँ अब प्रविधिले साथ नदिरहेको अवस्था छ। कहिले के हुन्छ बिचमा चुट्छ, कहिले के हुन्छ। आज म जोडी नै ढिलो भयो कि मेरो पालोमा मैले सुरुदेखि नै गर्दाखेरि प्राविधिक समस्या पर्यो। यसका लागि म कृतज्ञ छु हजुरहरूप्रति, आभार प्रकट गर्न चाहन्छु। हजुरहरू आउनुभयो, उपस्थित हुनुभयो, त्यसका लागि चाहिँ आएर प्रतीक्षा गरेर बसिरहनु भएको थियो। अब हाम्रो कल्याण मित्रले सङ्गीत लगाइदिनु भएको थियो। अब हाम्रा क्रियालाई अगाडि बढाउनु छ, हाम्रो जीवनलाई सारङ्गी बनाउनु छ भने अब हामी क्रियामा अगाडि बढ्छौँ। पहिले हामी शक्ति सञ्चालन गर्छौँ। हामी सबै जानकार छौँ, हामी हाम्रो क्षमता जति छ त्यति गर्छौँ है। क्षमताको अतिक्रमण गरेर गर्दैनौँ, क्षमताको अतिक्रमण गर्न मिल्दैन। अब अर्काले कति गर्यो होइन, म कति सक्छु त्यसैमा आधारित भएर हामी गर्छौँ। हामी सबैजना उठ्दै गरौँ बिस्तारै। हामी पहिले शक्ति सञ्चालन गर्छौँ, बिस्तारै अगाडि पछाडि गर्दै गरौँ। शक्ति सञ्चालनको बेला आइरहेको छ, अगाडि पछाडि गर्दै गरौँ, अगाडि पछाडि, आहा, अगाडि पछाडि, खुसी हुँदै मैले गर्न पाएँ। आहा, मेरो जीवन सारङ्गीको जीवन म रेट्न थालेँ है। अब पुरा पुरा आनन्दमा, बडो आनन्दले। आहा, अब है। छोडिदिउँ। हात पनि गोडा पनि अगाडि पछाडि हुन दिँदैन। छोडिदिउँ। अगाडि झुकौँ, पछाडि गोडा सधैँ जाने रहेछ। छोडिदिउँ। यसलाई पनि लामो लामो फड्का। कमरमा हात, दायाँ बायाँ गोडा। छोडिदिउँ। फुलपेटी। छोडिदिउँ, कमर घुमाइदिउँ, हात एकातिर, घुँडा एकातिर। ताली। माथि ताली। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अगाडि। छोडिदिउँ, टक्क छोडिदिउँ, टक्क आफूतर्फ फर्कौँ।
आफूलाई याद गरौँ। 5 मिनटसम्मको शक्ति सञ्चालनबाट आफूमा आएको परिवर्तनको याद। आफ्नो शरीर दुवै गोडाले शरीरलाई थेगेको छ। आफूलाई याद गर्दा मुटुको धड्कन बढिरहेको छ, श्वास प्रश्वास तीव्र चलिरहेको छ, तर आफूभित्रै ऊर्जा ऊर्ध्वगमन भइरहेको छ। ममा स्फूर्ति बढेको छ, जे गर्न नि सक्ने भइसकेको छु। हेर्नुहोस् त, मैले क्रिया गर्ने 5 मिनटको शक्ति सञ्चालन, आफूमा आएको परिवर्तन, अघिको शरीर अहिलेको शरीर कुनै तुलना हुँदैन, यति धेरै परिवर्तन भएको छ। मैले वास्तवमा मेरो सारङ्गीलाई मैले रेट्न जाने, त्यसबाट सङ्गीत आउन थाल्यो, त्यसको श्रवण हुन थाल्यो। यही हो जीवनको अर्थ। यसलाई सही तवरबाट सञ्चालन गर्न जान्नुपर्छ। सही हातमा पर्यो भने सारङ्गीको मिठो सुमधुर स्वर निस्किन्छ, परेन भने बिग्रन्छ। मैले सही सही उपयोग गरेको छु। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ, फेरि पनि लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। अब हामी हाम्रो ढिला नगरिकन नवधा योगलाई अगाडि बढाउन लागिरहेका छौँ। अब नवधामा हामी क्रमशः यो कुम्भक विधिमा आधारित छ, क्रमशः अगाडि बढाउँदै बढाउँदै जान्छौँ। बिस्तारै बिस्तारै अब पहिलो चरणमा हामी अगाडि बढ्यौँ है त। अब हामी गर्छौँ पहिलो चरणमा ताडासन। ल सबैजना तयारी हौँ, बिस्तारै सबैजना तयारी हौँ। ताडासन, ल ताडासन। अब मेरो सबै देखिन नदेखिन सक्छ। हामी अत्यन्तै हाम्रो क्षमता जति छ त्यति कुम्भक विधिमा, यो अन्तर कुम्भक हो। ताडासनमा हामी पन्जाले टेक्छौँ, बिस्तारै श्वास भर्दै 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 माथि जान्छौँ जान्छौँ जान्छौँ, छतलाई ठेलिदिन्छौँ, एकै ठाउँमा हेर्छौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा, अङ्ग अङ्ग मेरो गोडाको औँलाको टुप्पादेखि मेरो शिरसम्म तन्किएको छ। आफ्नो क्षमता जति छ त्यति गर्छौँ। फेरि यो कुम्भक विधिमा हजुरहरूलाई श्वास रोक्न गाह्रो भयो भने क्रिया गर्नुहोला, सकुन्जेल रोक्नु, सक्न छोडेपछि श्वासलाई सामान्य बनाउनु होला। श्वास भर्दै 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 माथि जाउँ, पन्जाले टेक्दै कुर्कुच्चा उठाउँछौँ, हातलाई हत्केलाले छतलाई ठेल्छौँ, एकै ठाउँमा हेर्छौँ, एकछिन टिक्छौँ। अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, पुरा पुरा आनन्द आएको छ। आनन्द अब प्रारम्भ भइसक्यो। फेरि फेरि श्वास भर्दै भर्दै हातलाई माथि लैजाउँ, पन्जाले टेक्छौँ, कुर्कुच्चा उठाउँछौँ, हत्केलाले ठेल्छौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, अन्तर कुम्भक, कुम्भकले ममा एकाग्रता वृद्धि भइरहेको छ। फेरि अर्कोपल्ट पनि गरौँ। श्वासलाई भर्दै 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 पन्जाले टेक्छौँ, पुरा पुरा शरीरलाई तनक्क। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा, अब फेरि पनि गरौँ। फेरि पनि हाम्रो कस्तो राम्रो देखिएको छ, पिटी खेले जस्तो देखिएको छ। एकैचोटि फेरि श्वास भर्दै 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 जाउँ, माथि जाउँ जाउँ जाउँ, हत्केलाले छतलाई ठेलौँ, एकै ठाउँमा दृष्टि। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, हत्केला यस्तो अवश्य भएको छ हजुरहरूको। हत्केला यस्तो मेरो माथि तल देखिएन, हात यस्तो हुनुपर्छ। अब एकचोटि गरौँ है त। फेरि बिस्तारै श्वास भर्दै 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 माथि जाउँ, हत्केलाले छतलाई ठेलौँ, एकै ठाउँमा हेरौँ। श्वास अन्तर कुम्भक 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, छोडिदिउँ यसलाई। अब हामी दोस्रो उपचरणमा जान्छौँ। अब धनुरासन। दाहिने गोडो अगाडि लैजाउँ। अब दुईटै हात अगाडि लैजाउँ। यो पनि अन्तर्कुम्भको। अब धनु तानु, पुरा पुरा श्वास भर्दै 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 धनु तानु, दुवै हात तनक्क, पुरा दृष्टि दाहिने हातको औँलाका टुप्पामा, श्वास अन्तर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ बाणलाई। आहा, हाम्रो लक्ष्य जे थियो त्यो भेदन हुने गरी गरेका छौँ। देब्रे गोडो अगाडि सारौँ, दुवै हात अगाडि, श्वास भर्दै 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 धनु तानु तानु तानु, पुरा पुरा छाती भरिएको छ। दृष्टि देब्रे हातको औँलाको बुढी औँलाको टुप्पो। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। हेर्नुहोस् त, त्यो जसरी धनुमा त्यो बाण छोड्दाखेरि स्विक्क गरेको आवाज आउँछ, त्यसै गरी हामी श्वास फाल्दैछौँ। फेरि दाहिने गोडो अगाडि, पुरा एकाग्रताको अभ्यास, दुवै हात अगाडि, श्वास भर्दै भर्दै धनु तानु तानु, पुरा पुरा तानु, श्वास अन्तर कुम्भक, छाती चौडा, दृष्टि दाहिने हातको औँलाको टुप्पामा। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ बाण। आहा, आनन्द प्राप्त भएको छ। फेरि देब्रे गोडो अगाडि, दुवै हात अगाडि। अब धनु तानु, पुरा धनु तान्दा बुढी औँलो चाहिँ छडिएको हुन्छ, अरू मुठी पर्छ है। पुरा पुरा तानु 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 तानु, श्वास अन्तर कुम्भक, दृष्टि बुढी औँलाको टुप्पामा। 1 2 3 4 5 6 7 8 9 10। छोड। आहा, लक्ष्य त कति भेदन गरियो गरियो, आनन्द प्राप्त। फेरि दाहिने गोडो अगाडि, दाहिने गोडो अगाडि, दुवै हात अगाडि, श्वास भर्दै भर्दै धनु तानु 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 तानु, पुरा पुरा तानु, दाहिने हातको बुढी औँलाको टुप्पामा दृष्टि, श्वास अन्तर कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। आहा, छोडिदियो। अब एकचोटि गर्छौँ। देब्रे गोडो अगाडि, दुवै हात अगाडि लैजाउँ, श्वास भर्दै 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 धनु तानु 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 तानु, पुरा तानु, श्वास अन्तर कुम्भक, एकछिन टिक्नु। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। आहा, धनुरासन। आँखा बन्द गरेर आफूलाई निहालौँ त कहाँ कहाँ प्रभाव पर्यो। हात, छाती, पाखुरा पुरा पुरा। अब हामी तिर्यक ताडासन गर्छौँ। गोडालाई अलिक नजिकै टेकिदिउँ। अब हाम्रो क्षमता जति छ त्यति मात्रै। यो बहिर्कुम्भको हो है। श्वास छोडेर हातलाई यसरी लक गरौँ, साङ्ली बनाऊ। यसरी चाहिँ औँला औँलामा साङ्ली चाहिँ यस्तो हुन्छ, औँला औँला छिराउँ। अब माथि जाउँ, श्वास भर्दै भर्दै माथि जाउँ। अब श्वास छोड्दै छोड्दै दाहिनेतिर झुक्नु, जति सकिन्छ त्यति झुक्नु। श्वास छोड्दै पुरा छोडेर एकछिन टिक्नु। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै उठौँ, छोडिदिउँ। आहा आहा, यही हो। मैले सारङ्गी बजाउने प्रयास गरिरहेको छु, रेट्ने अभ्यास मिलाइरहेको छु। फेरि पनि हातलाई लक गरौँ यसरी औँला औँला छिराएर, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै घुँडा नखुम्चाइ देब्रेतिर झुकौँ जति सकिन्छ। पुरा श्वास छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 आहा, अङ्ग अङ्गमा परेको प्रभावलाई निहालौँ त, कहाँ कहाँ प्रभाव परेको छ आफूलाई पुरा पुरा। फेरि पनि हातलाई लक गरौँ, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै दाहिनेतिर झुकौँ झुकौँ, पुरा श्वास छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै उठौँ। आफूमा भएको परिवर्तन थाहा पाऊँ। आफूलाई हामीले सही तवरबाट सञ्चालन गरिरहेका छौँ। यो जीवनलाई सारङ्गी बनाउने क्रममा अगाडि बढिरहेका छौँ। हामी सही तरिकाले प्रयोग गर्छौँ है। फेरि फेरि लक गरौँ, जाउँ जाउँ माथि, श्वास भर्दै छोड्दै देब्रेतिर ढलौँ, पुरा पुरा ढलौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै माथि। आहा, आनन्द। फेरि लक गरौँ, फेरि श्वास भर्दै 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 माथि, छोड्दै दायाँ। आहा, श्वास छोड्दै दायाँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै माथि। पुरा आनन्द। यस्तो राम्रो देखिया छ, सबैको एउटै छ, सँगै गरेका छौँ, आनन्द देखिया छ। मैले ग्यालरीबाट हेरिरहेको छु। फेरि लक गरौँ हातलाई, श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै देब्रेतिर झुकाउँ झुकाउँ झुकाउँ, पुरा श्वास छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै उठौँ, छोडिदिउँ। आहा, आँखा बन्द गरौँ, एकैपल्ट आफूलाई निहालौँ। अङ्ग अङ्गमा परेको प्रभावलाई म निहालिरहेको छु। अब हामी अर्को उपचार चौथोमा जान्छौँ, कटी चक्रासन। अब यो कटी भनेको कम्मर हो, घुमाउने। अब यहाँ हजुरहरू सबैलाई थाहा छ, सबै जोडिनु भएको छ। अब यो पनि बहिर्कुम्भको है। हामी कटी चक्र गर्दा हामी सबै घुमेका हुन्छौँ। हजुरहरूलाई मैले देखाउँदा यो हात यता जाँदाखेरि यो हात चाहिँ यहाँ छातीमा, यो सिधा होस्, अनि श्वास फाल्ने, गोडा अलिकति फिज्याएको हुन्छ, कानभन्दा अलिक पर टेकौँ हातलाई। अब श्वास भर्दै दुवै हात फैलाउँ, दुवै हात फैलाउँ। अब श्वास छोड्दै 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 दाहिनेतिर घुमौँ। गोडा सिधा छ, घुँडा खुम्चेको छैन, टेकिरहेछ। देब्रे हात छातीमा, दाहिने हातको औँलाका टुप्पामा दृष्टि, बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 सिधा। आहा, अङ्ग अङ्ग लचिलो भइरहेको छ। फेरि श्वास भर्दै भर्दै दायाँ बायाँ हात, श्वास छोड्दै छोड्दै देब्रेतिर जाउँ। गोडा पुरा, गोडा नघुमोस्। देब्रे हात छातीमा, दाहिने हातको औँलाको टुप्पोमा दृष्टि, श्वास बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 सिधा। आहा आहा, आनन्द प्राप्त भएको छ। जे गर्दैछु त्यसैमा याद, पुरा पुरा याद। फेरि श्वास भर्दै दायाँ बायाँ हात, श्वास छोड्दै छोड्दै दाहिनेतिर जाउँ, घुमाउँ। देब्रे हात छातीमा, दाहिने हातको औँलाको टुप्पोमा दृष्टि, श्वास बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 सिधा। आहा आहा, अङ्ग अङ्गको याद गरौँ त। मैले बडो सन्तुलनमा क्रिया गरिरहेको छु। आफूले आफूलाई याद गरौँ। फेरि श्वास भर्दै दायाँ बायाँ हात, श्वास छोड्दै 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 देब्रेतिर जाउँ जाउँ जाउँ। देब्रे हातको औँलाका टुप्पोमा दृष्टि, दाहिने हात छातीमा, श्वास बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, जसरी सारङ्गी रेट्दा धुन राम्रो निस्क्यो भने त्यो श्रवण गर्दा गर्दै समय बितेको पत्तै हुँदैन। विधिभित्र पसेपछि त्यस्तै आनन्द प्राप्त हुन्छ। त्यसैले मैले जीवनलाई सारङ्गी बनाइरहेको छु, सही तरिकाले चलाइरहेको छु। अब एक एकचोटि गरौँ। श्वास भर्दै दायाँ बायाँ हात, श्वास छोड्दै दाहिनेतिर घुमाउँ।
देब्रे हात छातीमा, दाहिने हातको औँलाका टुप्पामा दृष्टि। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै सिधा। आहा आहा। फेरि श्वास भर्दै दायाँ बायाँ हात, श्वास छोड्दै छोड्दै देब्रेतिर घुमौँ। देब्रे हात छातीमा, दाहिने हात छातीमा, देब्रे हातको औँलाको टुप्पामा दृष्टि। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ यो चरणलाई पनि। आफूलाई आँखा बन्द गरेर याद गरौँ त आफूमा परिवर्तन भइरहेको छ, त्यसैलाई म निहालिरहेको छु, आनन्द प्राप्त भइरहेको छ। ठिक छ, ठिक छ। अब हामी अर्कोमा छौँ। अबको पालो छ हाम्रो समकोण आसन। समकोण, आफ्नै शरीरमा कोण बनाउँछौँ। कहाँ बनाउँछौँ? यो हिपको क्षेत्रमा। यो पनि बहिर्कुम्भक हो, सके जति रोक्नु होला। अब श्वास भर्दै भर्दै दुवै गोडालाई जोरै टेकौँ है, जोरै। श्वास भर्दै भर्दै हात माथि उठाउँ। श्वास छोड्दै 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 कानमा राखेको छ त्यो हात, छोड्दै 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 निहुर्यौँ र औँलाका टुप्पालाई मात्रै झुकाइदिउँ। पुरा घुँडा सिधा छ, मुन्टो चाहिँ माथि उठाउँ, यहाँ कोण बन्नु। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास भर्दै भर्दै माथि। कहाँ कहाँ पर्यो प्रभाव हेर्नुहोस् त। यसैले कुम्भक विधि छ, अङ्ग अङ्गलाई भिन्न भिन्न तरिकाले चलाइरहेका छौँ। फेरि अर्को पल्ट गरौँ। श्वास भर्दै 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 माथि हात, श्वास छोड्दै निहुर्यौँ, छोड्दै निहुर्यौँ निहुर्यौँ निहुर्यौँ, निहुरिँदा औँलाको टुप्पोलाई तल पारौँ। हात सिधा छ, घुँडा पनि सिधा छन्, मुन्टोलाई चाहिँ हातभन्दा माथि उठाइदिउँ र माथि पर हेरौँ, एकाग्र बनाउँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै उठौँ। आहा, हाम्रो गर्दनमा, पाखुरामा, अब तिघ्रा, पिँडौला, ढाड सबैतिर परिरहेको छ प्रभाव। फेरि श्वास भर्दै भर्दै हात माथि, श्वास छोड्दै निहुर्यौँ, औँलाको टुप्पो मात्रै झुकाइदिउँ, सिधा सिधा गोडा र हात टाउको माथि उठाउँ। श्वास बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि। आहा आहा, एकाग्रताको अभ्यास वृद्धि भइरहेको छ। फेरि अर्को पल्ट पनि गरौँ। श्वास भर्दै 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 माथि, श्वास छोड्दै छोड्दै निहुर्यौँ निहुर्यौँ, औँलाको टुप्पो तल झुको, हात गोडा सिधा तनक्क, टाउको उठाउँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, आनन्द, बडो आनन्द। फेरि अर्को पल्ट गरौँ। कल्याण मित्रले स्पोर्ट लाइफ गरिदिइरहनु भएको छ, ठिक छ, गरिरहनु होला, राम्रो छ। फेरि श्वास भर्दै भर्दै हात माथि, श्वास छोड्दै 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 निहुर्यौँ, पुरा हात गोडा सिधा तनक्क, औँला तल झुको, टाउकोलाई माथि उठाउँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, छोडिदिउँ। हाम्रा आनन्दको सीमा छैन। हेर्नुहोस् त, आफूभित्र डुब्दा कति आनन्द प्राप्त भएको छ। छोडिदिउँ यसलाई। अब हामी दोलासन गर्छौँ ल। दोलासन यो पनि बहिर्कुम्भकै हो। गोडालाई अलिक काँधभन्दा पर टेकौँ, टाढा टाढा टेकौँ, हातलाई लक गरौँ, यसरी लक गरौँ। अब श्वास भर्दै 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 लगेर यो हातलाई यो घुचुकमा राखिदिउँ, टाउको र घाँटीको जोड्नीमा। अब श्वास छोड्दै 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 घुँडा नखुम्चाइ दाहिनेतिर झुकौँ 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 झुकौँ। अब घुँडालाई टाउकाले छुने प्रयास, आफ्नो क्षमता जति छ त्यति। श्वासलाई रोकिदिउँ बाहिर छोडेर, श्वास बाहिर छोडी छोडी बिस्तारै देब्रे घुँडातिर टाउको लैजाउँ, देब्रे घुँडालाई टाउकाले छुने प्रयास।
श्वास भर्दै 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 उठौँ। अब हजुरहरूको आफ्नो क्षमता जति छ त्यति गर्नुहोला। घुँडा छुने प्रयास मात्रै भनेको छु मैले, घुँडा छुनेको छुन्छ, नछुनेको छुँदैन। छोडिदिउँ, एकैछिन छोडिदिउँ। आहा, आनन्द प्राप्त भइरहेको छ। फेरि हातलाई लक गरौँ। बिस्तारै श्वास भर्दै भर्दै घुचुकमा हात पछाडि लगेर राखौँ। अब श्वास छोड्दै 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 देब्रेतिरबाट झुकौँ, देब्रेतिरबाट झुकौँ झुकौँ झुकौँ। देब्रे घुँडालाई टाउकाले छुने प्रयास, श्वास पुरै छोडिदिउँ। अब रोकिदिउँ, श्वास रोकी रोकिकन घुमाउँ टाउकोलाई, दाहिने घुँडातिर टाउको ल्याउँ, घुँडा नकुम्चाइकन। अब श्वास भर्दै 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 उठौँ। आनन्द प्राप्त भइरहेको छ, आनन्द प्राप्त भइरहेको छ। आहा, बडो आनन्द। फेरि हातलाई लक गरौँ, श्वास भर्दै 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 उठाउँ, पछाडि घुचुकमा राखिदिउँ। श्वास छोड्दै दाहिनेतिरबाट झुकौँ, घुँडा नखुम्चिकन है, जति सकिन्छ त्यति निहुर्यौँ। टाउकोले घुँडा छुने प्रयास, श्वास बहिर्कुम्भक एकछिन रोकिदिउँ। बिस्तारै देब्रेतिर लैजाउँ टाउको, देब्रे घुँडालाई टाउकाले छुने प्रयास। श्वास भर्दै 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 उठौँ, सहज बनौँ। आहा, म भित्रको क्षमता कति धेरै रहेछ, मैले आफूलाई निहाल्न बिर्सेको रहेछु। हेर्नुहोस् त, जब क्रिया गर्छौँ आफूलाई निहालिरहेका छौँ। फेरि हात लक गरौँ, श्वास भर्दै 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 पछाडि घुचुकमा हात, श्वास छोड्दै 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 देब्रेतिर झुकौँ झुकौँ झुकौँ, देब्रे घुँडालाई टाउकाले छुने प्रयास, श्वास छोडेर एकछिन चुकौँ। बिस्तारै श्वास छोडी छोडी रोकी रोकिकन दाहिने घुँडातर्फ ल्याउँ टाउको, श्वास भर्दै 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 उठौँ। आहा आहा, जे गर्दैछौँ आनन्द प्राप्त भइरहेको छ। छोडिदिउँ क्रियालाई पनि, अत्यन्तै आनन्द प्राप्त भएको छ। अब हामी अर्को उपचारमा पाद हस्तासन। हामीले सबै ठाउँमा पाद हस्तासन गरेका छौँ। गोडालाई अलिक जोडिदिउँ है, गोडालाई जोडिदिउँ। अब हामी पाद हस्तासन, यो पनि बहिर्कुम्भको। श्वास भर्दै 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 माथि हात लैजाउँ, श्वास छोड्दै छोड्दै निहुर्यौँ, पुरा पुरा निहुर्यौँ। दुईटै हातले गोलीगाँठा माथि र पिँडौलाको भागमा समातौँ, टाउकाले घुँडा छुने प्रयास, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 उठौँ। आहा, अङ्ग अङ्ग नयाँ हामी छैनौँ, सबै पुराना छौँ। नयाँले त यो नवदा योग गरिसके पछाडि झट्टै गरेको छ भने त सबै गोडा दुख्छन् है। तर त्यो दुख्नु भनेको चाहिँ के हो भने ममा कमी रहेछ, मैले गर्न बाँकी रहेछ भन्ने जान्ने हो। अनि अब गरिरहेपछि केही पनि हुँदैन। फेरि श्वास भर्दै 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 माथि हात उठाउँ, श्वास छोड्दै छोड्दै निहुर्यौँ, पुरा पुरा घुँडा नकुम्चाइ निहुर्यौँ। हातले पिँडौलालाई समातौँ जति सकिन्छ, घुँडाले टाउकोले घुँडा छुने प्रयास, एकछिन टिकौँ, बहिर्कुम्भक। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 उठौँ। आहा, फेरि श्वास भर्दै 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 माथि उठाउँ हात, छोड्दै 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 निहुर्यौँ। आफ्नो क्षमता जति छ त्यति निहुर्यौँ है। पिँडौला गोलीगाँठाका क्षेत्रमा समातौँ, टाउकाले घुँडा छुने प्रयास, एकछिन टिक्यौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, आनन्द प्राप्त भइरहेको छ। सारङ्गीको धुन सुनेर आनन्द प्राप्त भइरहेको छ। जसरी त्यसरी नै हामी हाम्रो क्रियाबाट आनन्द लिइरहेका छौँ। फेरि श्वास भर्दै भर्दै हातलाई माथि उठाउँ, श्वास छोड्दै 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 निहुर्यौँ, पुरा पुरा निहुर्यौँ निहुर्यौँ। गोलीगाँठामा समातौँ, टाउकाले घुँडा छुने प्रयास, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै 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 उठौँ। आहा आहा, आँखा बन्द गरौँ, आफूलाई निहालौँ, अङ्ग अङ्गमा आएको परिवर्तन। अब हामी अर्ध चक्रासन। यो कम्मर के हो, कहिले दायाँ झुक्छौँ, कहिले बायाँ, कहिले अगाडि, कहिले पछाडि। शरीरलाई सन्तुलन बनाउने सन्दर्भमा हातलाई कम्मरमा राखौँ। यो चाहिँ अन्तर्कुम्भक हो, कम्मरमा राखौँ। अब श्वास भर्दै पछाडि झुकौँ। यो चाहिँ अन्तर्कुम्भक हो। श्वास भर्दै जति सकिन्छ पछाडि झुकौँ। श्वास भरेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, पछाडि झुक्नुको आनन्द छुट्टै हुँदो रहेछ। मैले त्यो आनन्द प्राप्त गर्न मैले गरेको रहेनछु। फेरि कम्मरमा हात राखौँ, पछाडि झुक्दाको आनन्द, त्यसको अमृत पान गरौँ। श्वास भर्दै पछाडि झुकौँ, आफ्नो क्षमता जति छ त्यति झुकौँ है। श्वास भरेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, छोडिदिनु छोडिदिनु। आहा, म जे गरिरहेको छु त्यहीँ टिकिरहेको छु, एकाग्र बनिरहेको छु। फेरि कम्मरमा हात राखौँ, श्वास भर्दै पछाडि झुकौँ, झुकौँ झुकौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, छोडिदिनु। हजुरहरूलाई मैले अघि भनिनँ, पहिले भन्ने गरेकी थिएँ, हत्केलाको भाग चाहिँ कम्मरको पछाडि त्यो कम्मरमा राख्यो भने यसले सपोर्ट गर्छ क्या, यसरी थिच्न अनि अडिन सजिलो हुन्छ। यसरी कम्मरमा भन्दा यसरी हत्केला यो चारवटा औँलालाई पछाडि, बुढी औँलालाई अगाडि पार्नु। फेरि कम्मरमा हात, श्वास भर्दै पछाडि झुकौँ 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 झुकौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। आहा, आनन्द प्राप्त भइरहेको छ। मलाई मन त कति हो कति अझै गरिरहन मन लागेको छ, तर मैले शरीरको सन्तुलन मिलाइसकेको छु। अब हामी अन्तिम नवदा योगको अन्तिम पार्श्व कोणासन बनाउँछौँ। पार्श्व भनेको साइड हो। हामी नेपालीमा पार्श्व, अङ्ग्रेजीमा साइड। लामो फड्को बनाऊ। अब दुवै हात श्वास भर्दै भर्दै पछाडि लग गरौँ। अब श्वास छोड्दै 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 पछाडि, देब्रे घुँडा पछाडि छ, दाहिने घुँडामा मेरो छाती, दाहिने हात तनक पारौँ। यो पनि बहिर्कुम्भको सके जति रोकौँ, सक्न छोडेपछि श्वास सामान्य बनाऊ। श्वास भर्दै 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 उठौँ, श्वास भर्दै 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 उठौँ। हजुरहरूलाई आउँदैन, मतलब गाह्रो हुन्छ भने जति सक्नुहुन्छ त्यति गर्नु होला है त। देब्रे गोडो लामो फड्को, दाहिने गोडो पछाडि छ। अब श्वास भर्दै दुईटै हातलाई पछाडि लक गरौँ। अब श्वास छोड्दै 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 देब्रे घुँडामा मेरो छाती, अब देब्रे हात पनि तनक्क अगाडि, एकछिन टिकौँ, एकछिन टिकौँ, सके जति टिकौँ है त। श्वास भर्दै उठौँ। आहा, ठिक छ। अब हजुरहरूलाई त्यो कति देख्नु भएको छ मेरो गोडो तन्किएको? ठिक छ। फेरि दाहिने गोडोलाई तनक्क लामो फड्को दाहिने गोडो, श्वास भर्दै पछाडि दुईटा हात लग गरौँ। अब श्वास छोड्दै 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 दाहिने घुँडामा मेरो छाती, दाहिने हात तनक्क अगाडि, देब्रे गोडो पछाडि तनक्क, एकछिन टिकौँ, पुरा पुरा टिकौँ। आहा, श्वास भर्दै उठौँ। आहा, श्वास भर्दै भर्दै सबैले मिलाएर गरिरहनु पर्छ। अत्यन्तै एकाग्र बनेर हजुरहरूको त्यो।
यो एक्सक्युज मी, हरिओम, कुर्कुच्चालाई के गर्ने? पछाडिको कुर्कुच्चालाई उचाल्ने कि नउचाल्ने?
अब यसो गर्दाखेरि पछाडि हुँदा त ऊ पन्जाले मात्रै टेक्ने, पन्जाले मात्रै टेक्ने, पन्जाले।
कुर्कुच्चा उचालिन्छ, पन्जाले।
हजुर, हस् हस्। अब देब्रे गोडो अगाडि, देब्रे गोडो अगाडि, दुई हात श्वास भर्दै पछाडि। अब श्वास छोड्दै जाउँ। देब्रे घुँडामा मेरो छाती, पछाडि गोडा तनक्क छ, अर्को हात तनक्क। एकछिन टिकौँ, एकछिन टिकौँ, पुरा पुरा श्वास भर्दै उठौँ। आहा, आनन्द वृद्धि भयो। अब एक एकचोटि गरौँ ल। अब दाहिने गोडो पुरा लामो फड्को, यसको चाहिँ पुरा नि अब हात पनि तन्केको छ, पछाडि गोडो पनि तन्केको छ, छाती घुँडामा टक्क बस्छ है त। श्वास भर्दै दुईटा हात पछाडि ल गरौँ। श्वास छोड्दै जाउँ। अघिल्लो घुँडा खुम्चाएर घुँडामाथि टक्क छाती अडियो, दाहिने हात अगाडि तनक्क, देब्रे घुँडा पछाडि तनक्क, पुरा पुरा श्वास भर्दै भर्दै उठौँ। आहा आहा। अब अन्तिम एकचोटि छ ल। दाहिने गोडो लामो फड्को, श्वास भर्दै दुईटा हात पछाडि लग गरौँ। श्वास छोड्दै छोड्दै जाउँ। देब्रे घुँडामा छाती, देब्रे हात अगाडि तनक्क, दाहिने गोडो पछाडि तनक्क, पुरा पुरा श्वास भर्दै भर्दै उठौँ। आहा आहा, लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। अब त्यहाँ अघि हाम्रो मित्र सुलोचना श्रेष्ठज्यूले प्रश्न सोध्नुभएको थियो बिचमा, पछाडिको गोडो के गर्ने भनेर। पन्जाले टेकेर त्यो कुर्कुच्चा उठाउँदा नि भयो, पछाडि चाहिँ अब त्यो अलिकति जस्तो भयो नि घुँडो चाहिँ खुम्चिन भएन, तनक्क पारेर नै हामीले गरेका छौँ, फेरिमा पनि भइहाल्छ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ, पुरा पुरा आनन्द। मैले नवधा योगका उपचरणहरू सम्पन्न गरिसकेँ। आफूमा यति धेरै परिवर्तन आएको छ, मेरो अङ्ग अङ्ग पुरा पुरा लचिलो बनेको छ, अङ्ग अङ्गले मलाई आनन्द दिइरहेको छ। वास्तवमा यही हो, मैले पुरा पुरा बाँसुरी बजाएँ, मैले सारङ्गी बजाएँ, सारङ्गीको मिठो धुन म पान गरिरहेको छु। अब यो आनन्दको गहिराइमा डुबिसकेका छौँ हामी। यो आनन्दलाई अझै गहिराइमा लानका लागि अब कीर्तन गर्न लागिरहेका छौँ। बडो आनन्दले कीर्तन गर्छौँ। अब म सङ्गीत लगाउन खोज्दैछु। सङ्गीत चाहिँ ल, अब यो सङ्गीतमा अब हामी मजाले झुम्छौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ,
जानौ जानौ साथी आफैलाई जानौ,
चिनौ चिनौ साथी आफैलाई चिनौ।
जानौ जानौ साथी आफैलाई जानौ,
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
फर्कौँ फर्कौँ साथी आफूमै फर्कौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
आहा आहा, पदमज्यू के राम्रो कीर्तन सुनिरहनु। आहा,
चेतना स्वरूप देव मन मन्दिरभित्र, खोजी हेर्दा आफैभित्र भेटे परम मित्र।
सचिव मिनाज्यू, आहा, युगलजी कति राम्ररी डुबिरहनु भएको छ आनन्दको गहिराइमा। आहा,
चेतना स्वरूप देव मन मन्दिर भित्र, खोजी हेर्दा आफै भित्र भेटे परम मित्र, भेटे परम मित्र।
महेश नेपालज्यू, आहा आहा,
खोजौ खोजौ प्यारी आफैमा खोजौ,
रमाइलो डुबिरहनु भएको छ गीत बडो राम्रो।
आफू पुरा एकाग्रमा चम्पाज्यू डुबिरहनु भएको छ, आनन्द गहिराइमा।
खोजौँ खोजौँ प्यारी आफैमा खोजौँ।
रोजौ रोजौ प्यारी आफैलाई रोजौ,
म को हुँ म के हुँ,
रञ्जना खनालज्यू,
कहाँ कहाँ छु म,
पढौँ पढौँ साथी आफैलाई पढौँ।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
सरस्वती सरस्वतीज्यू गहिरियौँ गहिरियौँ पुरा पुरा। आहा आहा,
ओम
नन्ना पाण्डे कल्याण मित्रको जोडी। आहा,
हरि।
कल्पना श्रेष्ठज्यू गहिरिरहनु भएको छ चित्त, बडो रमाइलो। अग्नि प्रसाद घिमिरेज्यू, आहा आहा, शब्द शब्दले के भनिरहेको छ निहाल्दै सीताज्यू, आहा, शब्द शब्दका भावमा डुबौँ, शब्द शब्दलाई मन मनमा केलाउँ।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाटै जन्मियो श्रद्धा प्रेम भक्ति।
कमला धित्यालज्यू, बडो आनन्द।
सुख दुःख मनको खेल विचार परम शक्ति, भावबाट जन्मियो श्रद्धा प्रेम भक्ति, श्रद्धा प्रेम भक्ति।
शिव सुशीलाज्यू दुईजना, आहा कस्तो राम्रो।
बुझौँ बुझौँ प्यारा आफैलाई बुझौँ,
शशिकला शर्माज्यू, आहा, आनन्द आनन्दमा गइरहनु भएको छ, बडो आनन्द।
हेरौ हेरौ प्यारा आफूमै हेरौ,
यही हो, आहा।
बुझौ बुझौ प्यारा आफैलाई बुझौ।
हेरौँ हेरौँ प्यारा आफूमै हेरौँ,
ओम कुमारी शर्माज्यू, हामीले सारङ्गी रिरहेका छौँ,
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
आफैभित्र प्रवेश गरिरहेका छौँ।
सोचौँ सोचौँ साथी आफैलाई सोचौँ।
कल्याण मित्र शान्त आहा।
चिनौ चिनौ साथी आफैलाई चिनौ।
राधिका पौडेलज्यू, आहा, हजुर एक्लै हुनुभयो कि आज? बच्चा सानो बाबु नाच, बाबु नाच, सुनिताज्यूको आहा, बच्चा बाबु नाचौँ, आहा, बडो आनन्द, आहा, कति रमाइलो, आनन्द प्राप्त भइरहेको छ।
ईश्वरको रचना ईश्वरको सृष्टि, सबै प्यारो सबै मेरो सबै उसको कृति।
ईश्वरको रचना ईश्वरको सृष्टि, सबै प्यारो सबै मेरो सबै उसको कृति, सबै उसको कृति।
रमाउ रमाउ साथी नैमा रमाउ,
गाउँ गाउँ साथी सबै मिली गाउँ, रमौ रमौ साथी यिनैमा रमौ।
गाउँ गाउँ साथी सबै मिली गाउँ।
म को हुँ म के हुँ,
कहाँ कहाँ छु म,
नाचौँ नाचौँ साथी छमछमी नाचौँ।
हाँसौ हाँसौ साथी दिल खोली हाँसौ।
टक्कर्यौँ, छोडिदिउँ सारा क्रियालाई, छोडिदिउँ, टक्कर्यौँ। हार्दिक अनुरोध, टक्कर्यौँ, टक्क दुवै गोडाले टेकेको छ, शरीरको भारलाई थेगेको छ। पुरा पुरा आनन्दमा डुबिरहेका छौँ, पुरा पुरा आनन्द प्राप्त भइरहेको छ। हामी यति बेरसम्म क्रिया गऱ्यौँ।
एउटै परिवार एकै ठाउँमा बसेर अब हामी सबै एउटाको ऊर्जा अर्कोलाई सार्दै सार्दै अब हामी ध्यान गर्ने बेला आएको छ। आनन्द प्राप्त गरिसकेका छौँ। सबैले आफ्नो आफ्नो आसनलाई रोजौँ, पुरा पुरा आसनलाई रोजौँ। सक्नुहुन्छ भने खडासनमा नै सकिन्छ, होइन भने आफै आफ्नो आफ्नो आसनलाई रोजौँ। सजिलो गरी खडासनमा रहने मित्रको दुवै गोडाले शरीरको भारलाई पुरा पुरा थेगेको छ। सबैजना नहिँड्नु है, यो प्रसाद ग्रहण गरेर मात्रै हिँड्नुपर्छ। पुरा पुरा दुईटै गोडाले शरीरलाई थेगेको छ। हामी खडासनमा रहने मित्रहरूको दुवै गोडाले शरीरलाई थेगेको छ। दुवै हात ह्याङ्गरमा झुन्ड्याएको कोटको बाहुला जस्तै लत्रक्क तल झरेका छन्। सुखासनमा रहने मित्रको मेरुदण्ड, गर्दन, शिर सिधा, हातलाई ज्ञान मुद्रामा बुढी औँला र चोरी औँलाको टुप्पोलाई जोडेर घुँडा माथि माथि नै फर्काएर राखेका छौँ। आँखालाई आराम साथ बन्द गरेका छौँ। लामो गहिरो श्वास लिइरहेका छौँ, लामो गहिरो श्वास छोडिरहेका छौँ। आफूले आफूलाई सङ्कल्प गरौँ, आफूले अबको 15 मिनट म मेरो शरीरलाई अलिकति पनि चलाउँदिनँ, हलचल गर्न दिने छैन। आफैलाई याद गरौँ, आफैलाई निहालौँ। शरीर पुरा पुरा अङ्ग अङ्ग शिथिल बनेका छन्। शिथिल शिथिल अङ्गले पुरा पुरा आनन्दको सञ्चार गरिरहेको छ। मैले अन्तर्कुम्भक बहिर्कुम्भकका साथ क्रिया सम्पन्न गरेँ। कुम्भक विधिले मलाई आनन्द प्रवाह गरिरहेको छ। मेरो मन एकाग्र बनेको छ, कतै दहुरेको छैन, आफैमा टिकिरहेको छ। मेरो चेतना बडो सजग छ। सजग बनेर म आफैलाई निहालिरहेको छु, आफैलाई निहालिरहेको छु। मैले पाएको सारङ्गी सकेसम्म मिलाएर रेट्ने प्रयत्न गरेँ, जसबाट आएको सुमधुर सङ्गीत, सुमधुर स्वर, त्यसैलाई म श्रवण गरिरहेको छु। त्यही श्रवण गर्दै म एकाग्र बनेर आनन्दमा डुबिरहेको छु, आनन्दमा डुबिरहेको छु। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
बिस्तारै लामो गहिरो श्वास, लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ।
जो
ध्यानमग्न हुन चाहने भइरहन सक्नुहुन्छ। ध्यानबाट बाहिर निस्किन चाहनेले घाँटी र काउणाहरू बिस्तारै तल गरौँ।
जो चिर शान्ति
कडासनमा रहेका मित्रहरू बिस्तारै सुखासनमा बसौँ, बिस्तारै सुखासनमा बसौँ।
जो भए,
सुखासनमा रहेका मित्रहरूले शरीरलाई सजिलो बनाऊ। एकैछिन सङ्गीतको श्रवण गरौँ, एकैछिन एकैछिन सङ्गीतको श्रवण गरौँ, शब्द शब्दलाई निहालौँ।
जो चिर शान्ति बिलायो, वही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने
लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। पुरा पुरा लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। यो हामीलाई संसारमा पठाउने शक्ति तत्त्व जुन छ उसैले पठाउँछ, उसैले लान्छ। गर्नुपर्ने कर्म उसैले तोकिदिएको छ। आफ्नो कर्मलाई म जसरी अगाडि बढाउँछु उही तरिकाले मेरो जीवनलाई म सञ्चालन गर्न सक्छु। उही हो सबैले पाएको सारङ्गी, जसले बजाउन जान्दछ, जसको कला छ, उसले माधुर्यता प्रवाह गर्छ। तर पाएर मात्रै के गर्ने, सञ्चालन गर्न नजानेपछि जीवन उही हो। यो संसारमा तोकेको छ दिन, ती तोकिएका दिनमा आएको यो जीवनलाई चलाउन जान्नुपर्छ। यही जीवनलाई सही तवरबाट चलाउने यात्रामा छौँ हामी सबै सबै। यही यात्राबाट आफूलाई आनन्दको गहिराईमा डुबाइरहेका छौँ। लामो गहिरो श्वास लिउँ, पुरा पुरा श्वास। मैले आफू आफूले याद गरौँ, लिएको श्वास पुरा पुरा कोष कोषमा अमृत बनेर फैलिरहेको छ। पुरा पुरा श्वासलाई बाहिर छोडिदिउँ। अब म भित्र त्यही अमृत छ, जे छ त्यही म बाहिर प्रवाह गरिरहेको छु। मैले श्वास लिँदा अमृत लिएँ, श्वास छोड्दा पनि उही अमृत छोड्न म सफल बनिसकेको छु मेरो क्रियाबाट। पुरा पुरा श्वास लिउँ, पुरा पुरा नाभिसम्म पुगेको त्यो अमृत, आहा आनन्द प्राप्त भइरहेको छ। फेरि पनि नाभिदेखिकै श्वास बिस्तारै बाहिर गइरहेको छ। मेरो वातावरण वरिपरि अमृतमय बनेको छ मेरो क्रियाबाट। अब भने लामो श्वास लिउँ, श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ। 3 पटकसम्म एकसाथमा प्रारम्भ गरौँ। दुवै हत्केलालाई हृदय क्षेत्र अगाडि जोडौँ, थोरै शिर झुकाउँ। अब बडो श्रद्धा भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, शिरलाई धरती माताको चरणमा स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाउँ, दुवै हातलाई हृदय क्षेत्र अगाडि फेरि पनि जोडौँ, फेरि पनि शिर थोरै झुकाउँ। अब हामी सर्वमङ्गलको लागि मन्त्र उच्चारण गर्छौँ, एकसाथमा प्रारम्भ गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी, शान्त, समृद्ध बनुन्, स्वस्थ बनुन्। सबैले हामीले जस्तै ब्रह्ममुहूर्तमा जोडिएर ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। आफ्नो सारङ्गी रूपी जीवनलाई घोटेर रेटेर शुद्ध पवित्र सुमधुर आवाज निस्किएको ध्वनि जस्तै जीवनलाई बनाउन सकौँ। यो यात्रामा हामी सबै लाग्न सकौँ र आफ्नो कारणबाट अरूलाई पनि यो यात्रामा लान सक्ने क्षमता हामी सबैको हृदयमा वृद्धि भइरहोस्। यो सदा सर्वदा जागृत भइरहोस्। बिस्तारै दुवै हत्केलालाई घर्षण गरौँ। हत्केला घर्षण गर्दा ताप उत्पन्न भएको छ। अहिलेसम्म हामीले ध्यान गऱ्यौँ। ध्यानबाट प्राप्त भएको ऊर्जालाई हत्केलामा समेटौँ। बिस्तारै हत्केलामा समेटिएको ऊर्जालाई लगेर आँखामा जोडिदिउँ। हत्केला आँखाको अगाडि लगेर ढपक्क राखिदिउँ। त्यही हत्केला भित्रै आँखा खोल्दै बन्द गर्दै गरौँ। हामीले समेटेको ऊर्जा आँखाको माध्यमद्वारा आफैभित्र समाहित भइरहेको छ। बिस्तारै हत्केला पर सार्दै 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 जाउँ। के मुस्कुराउँदै खुसी बन्दै बन्दै सहज बनौँ। हरिओम। सम्पूर्णमा हजुरहरूप्रति कृतज्ञ छु। कृतज्ञताको भाव प्रकट गर्न चाहन्छु। हजुरहरूको यो अत्यन्तै यस्तो उत्साहजनक उपस्थिति र क्रियाबाट अब मैले बोल्न लाउन सकिनँ। म उपस्थिति नै ढिलो भयो आज मेरो नेटको कारणले गर्दा, तब बिचमा केही पनि असर गरेन। हजुरहरूका लागि कृतज्ञ बनेकी छु। आज म ढिलो उपस्थित भएकाले मसँग होस्ट पनि छैन, कल्याण मित्र शान्त प्रधानज्यूसँग छ। हजुरहरू फेरि यसरी नै 4:30 बजे आएर यसरी नै रमाइलो तवरबाट आफूलाई सारङ्गी रूपी जीवनलाई रेट्नका लागि हामी सधैँ तयारी हौँ। यही शुभभाव प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हरिओम हरिओम तत्सत।
हजुर, शुभ दिन है सबै हजुरहरूलाई शुभ दिन।